फ्री भिसा फ्री टिकट भनेर जो जानुभएको थियो, आज पनि धेरै दिनको अलपत्र र गम्भीर बिरामी भएको बावजुद पनि आज एजेन्टले झुक्क्याएर हामीलाई होइन अन्यलमा राखेर भए पनि हाम्रो चेलीलाई भेट्न सफल भएको थियौँ। यहाँहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छौँ। र हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घका युवा प्रमुख पनि हुनुहुन्छ हाम्रो राजु लामाज्यू। त्यसै गरी हाम्रो केन्द्रीय प्रतिनिधि फुर्पा दोर्जे मुक्तानज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी उहाँको पीडित हाम्रो चेलीको मामा आउनु भएको छ, त्यसै गरी चेली उहाँको श्रीमान हुनुहुन्छ। हामी सुरुमा पीडिततर्फै गयौँ। नानीलाई त्यहाँ कस्तो खालको भयो हामी सिधै प्रश्नमा गयौँ है। हामी यता पारिवारिक कस्तो भएर के भएर गयौँ भन्नेतिर गएनौँ, आज सिधै गयौँ। त्यहाँ कस्तो खालको चाहिँ कष्टकर जीवन बिताउनु भयो बहिनीले? त्यहाँ कुवेतमा पुगिसकेपछि कस्ता कस्ता खालका चाहिँ व्यवहार हुँदो रहेछ, अथवा खानु पाउनु भयो भएन, अथवा कुटपिट भयो कि के के भयो?
कुटपिट चाहिँ भएन, खानालाई चाहिँ कहिलेकाहीँ हुन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो खानालाई कहिलेकाहीँ हुन्थ्यो, बासी भात दिन्थ्यो जहिले नि,
हजुर, जहिले नि बासी भात है।
उनीहरूले मुसेर राखेको भात दिन्थ्यो जहिले नि।
हजुर, त्यही त, नरुनु एकदमै भावुक हुनुभएको छ। त्यसै गरी तपाईँ पनि एउटा पारिवारिक एउटा दुःख, एउटा चाहिँ केही सपना बोकेर जानुभएको थियो, त्यो सपना चकनाचुर भएको छ होइन? किनभने हाम्रो चाहिँ नेपाली एजेन्टहरूले कुवेतमा लगेर भेडा बाख्रासरी बेचेको हामीले देखेका छौँ। त्यस्तै गरी के छ अनुभव त्यसमा, कसरी बेचिन्छ अथवा चाहिँ नि के गर्दा रहेछन्, प्रत्यक्ष भोगेर आउनुभयो?
एउटा कोठामा लगेर थुनेको हुन्छ मान्छेलाई, थुनेको हुन्छ त्यहाँ लगेर कति ऊ हुन्छ, खाना पनि दिँदैन।
हजुर हजुर हजुर, खाना पनि दिँदैन है। धेरै भावुक हुनुहुन्छ आज। के छ यहाँ नेपाल आइपुग्छु जस्तो लागेको थियो हजुरलाई?
म आइपुग्दिनँ होला जस्तो लागेको थियो त।
नरुनु, अब आफ्नो मान्छेहरू भेट्नु भएको छ। आज के छ नेपालको भूमिमा टेक्दा कस्तो महसुस भयो?
धेरै खुसी लागेको छ।
आज श्रीमान पनि भेट्नु भएको छ एयरपोर्टमै, आज रातको 1:30 लगभग बजिसकेको छ होइन? जस्तै मामा पनि आउनु भएको छ, आफ्नो मान्छेहरू भेट्नु भएको छ, कस्तो लागेको छ आज? धेरै भावुक हुनुभएको छ होइन?
हिजो अफिसमा आएर पैसा मागेको थियो 3 लाख रुपियाँ, 3 लाख रुपियाँले अनि बल्ल जान पाउँछस् यहाँबाट भनेर भनेको।
हिजो भर्खरै मात्रै 3 लाख रुपियाँ मागेको थियो।
3 लाख रुपियाँ माग्यो, पिट्यो पनि।
ए पिट्यो पनि? कसले पिट्यो? को छ त्यहाँ पिट्ने?
त्यो निमा भन्ने निमा केटा मान्छेले पिट्यो।
के केटा छ कि केटा मान्छेले? निमा भन्नेले? अनि के मोबाइलहरू दियो दिएन के छ?
मोबाइल पनि दिएन।
ठिक छ, त्यो मोबाइल मगाउँला होइन, त्यसको के गर्नुपर्छ भोलि गरौँला। ठिकै छ, धेरै भावुक हुनुभएको छ। अब के लाग्छ तपाईँहरू जस्तै चेलीहरू अझै पनि दिनदाडै,
कति धेरै छ, धेरै छ, मलाई जसरी पनि निकाल्ला भन्नु भनेर भनेको छ उनीहरूले पनि।
त्यही त दिनदाडै जस्तै हामीले दुई चारजना चेलीबेटीहरू चाहिँ उद्धार गर्छौँ, यहाँदेखि चाहिँ सयौँको सङ्ख्यामा चाहिँ बेचिराखेको अवस्था छ अहिले होइन? के लाग्छ के?
उनीहरूलाई पनि निकाल्नु, धेरै चाँडैभन्दा चाँडै निकाल्नु।
हजुर,
धेरै रोइरहेको छ, म यहीँ मर्छु होला झुन्डेर भनेर भनेको छ उनीहरूले पनि।
भनेपछि सबैजना चाहिँ एउटा डिप्रेसनको शिकार भइराखेको छ होइन?
भइरहेको छ।
के छ, हामी उहाँको श्रीमानतर्फ गयौँ। के छ आज हजुरको चाहिँ श्रीमती आउँछ जस्तो लागेको थियो?
नमस्कार, म कपिल विक, रबिनाको श्रीमान।
हजुर
मलाई त यस्तो लाग्थ्यो कि जुन अब त बुढी अवधिमा भइकन फर्क्ला जस्तो लागेको थिएन मलाई। तर कस्तो भयो भने मलाई चाहिँ यो संस्थामा जुन हजुरहरूको जुन यो संस्था है, मलाई उहाँ मामाले चाहिँ नम्बरबाट भान्जा यो ठाउँमा यस्तो छ है भनेर उहाँले फुर्बा सरको अथवा त्यो हजुर दिदी सरको नम्बर दिनुभएर मलाई चाहिँ भान्जा यो ठाउँमा जानु भनेपछि म त्यहाँ गइसकेपछि मैले एउटा आश बोकेर गएको थिएँ कि त्यो आश चाहिँ मेरो निराश हुन दिनु भएन क्या।
हजुर हजुर हजुर
तपाईँहरूको जुन टिमले अथवा तपाईँहरूको अफिसले अनि मेरो आशलाई निराश हुन दिनु भएन।
हजुर हजुर
त्यहाँ गइसकेपछि हुन्छ तपाईँको मान्छे आउँछ, तपाईँको मान्छे यति टाइममा आउँछ, हामी ल्याउँछ भन्ने के अरे भन्नुभएको थियो। अनि मलाई लागेको थियो खोइ होला जस्तो लागेको थिएन क्या। तर जुन आजको दिन, आजको अहिले यो समय क्षणमा है, जब मेरो बुढीलाई मैले एयरपोर्टमा देखेँ नि, म त एकदम क्या त्यसलाई के भन्छ, एकदम त्यो एकदम ह्याप्पी पनि एकदम हुन्छ नि एउटा जुन एक्साइटेड क्या, हो यस्तो हुँदो रहेछ।
हजुर हजुर, आज ह्याप्पी हुनुहुन्छ? हजुर हजुर
भन्ने चाहिँ त्यस्तो लाग्यो। जो तपाईँहरूले जो एकदम नसोचेको जुन मेरो बुढीले त ल्याइदिनु भयो होइन, अब त्यो जुन हजुरको टिमलाई, हजुरको योलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो फुर्बा मोक्तान सरलाई, तीमाथि हजुर डिबी सरलाई है, सबै तपाईँहरूलाई एकदम धेरै धेरै बधाई छ। अब पनि फेरि यस्तै पनि फँसेका चेलीहरू कति पनि दलालहरूले पैसाको प्रब्लम देखाएर यस्तो हुन्छ उस्तो हुन्छ भनेर यस्तो जति पनि दलालहरू छन् नेपाल दलालहरू होइन, उनीहरू जति पनि बेचेको छन् उनीहरूलाई चेलीहरू पनि हजुरहरूले अझै पनि उद्धार गर्नुहोला।
हजुर हजुर हजुर
अब म के भन्न चाहन्छु भने अब मेरो दिदीबहिनीहरू जुनै पनि नेपाल दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने म यो जुन यो सन्देशमूलकबाट तपाईँहरूलाई कुनै दलालले पनि ल बहिनी यस्तो गरिदिन्छु, यति राम्रो सेलारी हुन्छ, यति तलब हुन्छ भनेर तपाईँलाई भन्ला, तर त्यसको पछि नलाग्नु होला।
हजुर हजुर
तपाईँ जस्तो छ के अरे जस्तो छ बरु खान नपाए बरु आफ्नै गाउँमा गएर कुटोको दर गरेर खानु होला, घाँस गरेर खानु होला, त्यही पनि अर्को दलालमा लैलैमा परेर कहिले पनि यो जुन यो विदेश जान्छु भन्नेतिर तपाईँहरूले नसोच्नु होला।
हजुर हजुर
किन जस्तो छ जे गर्नु छ आफ्नै नेपालमा गर्नु होला, आफ्नै आफ्नो दुःख गऱ्यो भने विदेशमा तपाईँको 22-23 घन्टा, 10-12 घन्टा, 17-18 घन्टा काम गर्नु दुःख, त्यो त्यहाँभन्दा बढी दुःख हजुरहरूले आफ्नै मरुभूमिमा काम दुःख गर्नुभयो भने त्यहाँभन्दा बढी सुन तपाईँले आफ्नै भूमिमा तपाईँहरूले सुन फल्न सक्नुहुन्छ।
हजुर हजुर
त्यही भएर सम्पूर्ण दिदीबहिनीलाई म के भन्न चाहन्छु भने कुनै पनि दिदीबहिनीहरू दलाल मार्फतबाट विदेश नजानुहोला। यो एकदम गैर कानुनी छ, एकदम यो इलिगल रूपले पठाएको हुन्छ। तपाईँको गएपछि ठेगाना छैन, तपाईँ मर्ने या बाँच्ने, फर्किन्छ या फर्किन्न, तपाईँहरूलाई केही पनि ठेगाना हुँदैन है। त्यही भएर तपाईँहरू सबैलाई भन्न चाहन्छु, तपाईँहरू कुनै पनि दिदीबहिनीहरूले यस्तो दलालबाट नफस्नु होला, दलाल मार्फतबाट नजानु होला। हस्, धन्यवाद।
एकदमै धन्यवाद दिन चाहन्छु। अहिलेसम्मकै एकदम जो चाहिँ बहिनीको श्रीमानले जसरी चाहिँ सन्देश छोड्नु भएको छ, अहिलेसम्मकै प्रथम सन्देश हुनसक्छ यो, होइन? अनि जस्तै बहिनीलाई के लाग्छ भने हिजोसम्म चाहिँ हिजो मात्रै अफिस ल्याएको, त्यहाँ महिनौ दिन बसेको पनि होलान्, होइन बहिनीहरू?
हो, बसेको।
बहिनीलाई भनेको हिजो मात्रै चाहिँ अफिस ल्याएको, आज तुरुन्तै नेपाल पठाउनु भनेको सबैभन्दा चाँडो भएको हो भन्ने बुझाइ हो, होइन?
हजुर हजुर हजुर, एकदम चाँडो हजुर, 24 घन्टा पनि 24 घन्टा पनि लागेन होला।
24 घन्टामा नभए बहिनीलाई स्वयंमै पनि सोद्धा हुन्छ, त्यहाँ हप्ता दिन 15 दिन महिना दिन बसेको चेलीहरू पनि
24 घन्टा पनि।
छ छ छ छ नि,
होलान्, होइन? त्यही त अझै पनि रुँदै बसेका छन्। कतिजनाले मलाई पनि भनिदिनु है भनेर भनेको छ भन्ने कुरा गर्नु पनि, होइन?
भनेको छ।
र हाम्रो चाहिँ अब मामा आउनु भएको छ, हाम्रो चेलीको मामा पनि आउनु भएको छ, होइन? के लाग्छ हजुरलाई अब यो दिनदाडै चेलीबेटी बेचबिखन भएको छ, होइन? सरकारले यस्तो छुट किन दिएको छ, कस्तो लाग्छ हजुरलाई?
धन्यवाद हजुरलाई, सम्पूर्ण टिमहरूलाई चाहिँ म यहीँ चाहिँ अभिवादन गर्न चाहन्छु। धेरै धेरै सराहनीय छ तपाईँले काम गर्नुभएकोमा र सरकारलाई नै यो कुराहरू चुनौती जानुपर्ने कि हजुरले गरेको सरकारले गरेको काम हजुरले सरकारले भन्दा पनि बढी हजुरले गर्नुभएको छ, यो धेरै धेरै सम्मान छ।
हजुर
र सरकारलाई पनि यो कि जाओस् कि सन्देशमूलक यस्तो कार्यमा चाहिँ यो अनिवार्य सरकारले गर्नुपर्ने काम हो, यो सरकारी निकायले गर्नुपर्ने काम हो, व्यक्तिले गर्नुभएको तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
र यस्ता चेलीहरूलाई जति यस्तो अवस्था बनाएर गुजारेर त्यो मरुभूमि अथवा मृतकको अवस्थामा पुर्याएका छन् त्यसलाई पनि ठुलो कारवाही होस् भन्ने मेरो चाहिँ अभिवादन तपाईँहरूलाई।
हजुर
र चाहिँ कारवाहीको सिलसिलामा तपाईँहरूले चाहिँ पहल गरेर यस्ता अहिले यो गैरकानुनी काम गरेका छन् यस्ता फटाहा चोरहरूले, यीलाई चाहिँ जसरी हुन्छ नियन्त्रण सरकारले गर्नु अथवा तमरको पहलबाट चाहिँ यो काम चाहिँ गर्नुपर्छ अनिवार्य छ।
हजुर। के छ, हामीलाई पनि सरको बोल्दा बोल्दा कुरा काट्यौँ, होइन? धेरै चाहिँ थ्रेटहरू आएको छ, जस्तै हाम्रो फुर्फा सर जस्तै राजु सर अगाडि बढेर काम गरिराख्नु भएको छ यसमा, होइन?
एकदम हजुर,
धेरै चाहिँ एजेन्टको तर्फबाट दुई चारचोटि चाहिँ मार्छु काट्छु भन्ने पनि धम्की आइसकेको छ, होइन?
एकदम हजुर।
जस्तै कुवेत दुबईदेखि चाहिँ यहाँ चाहिँ ब्युरोदेखि सम्पूर्ण सेटिङ गरेको छु, तँहरूले केही पनि गर्न सक्दैनस् भन्ने पनि भनेको छ। यस्ताहरूलाई कहाँको पावरबाट चाहिँ यस्तोसम्म शब्द युज गर्ने कहाँबाट पावर आएको छ जस्तो लाग्छ हजुरलाई?
यो त तपाईँ सरकारी निकायबाट नै होला जस्तो लाग्छ, किनभने यिनीहरूले जति काम गरेका छन् यो सरकारी निकायबाट नै केही कुराहरू यिनीहरूले चाहिँ अलिकति केही आधार भएर यिनीहरूले त्यो भन्न चाहेका र त्यस्तो अवस्थालाई सरकारले पनि धेरै कुराहरू बुझेछ यो चाहिँ, र त्यो सरकारलाई पनि धेरै दबाब होस् यो कुराहरूलाई हजुर मार्फत चाहिँ त्यही सरहरू चाहिँ तपाईँहरूको टिमबाट चाहिँ तिनजना राजु सर लगायत सुब्रत सर, हजुर डिबी सर लगायत उहाँहरू हुनुहुन्छ सबैजनालाई चाहिँ उहाँहरू हजुर मार्फत यो सन्देश सरकारलाई चाहिँ दबाबको मूलक कार्यक्रम जाओस् यस्तो आइन्दा।
हजुर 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 हजुर
अब यो कुराहरू कहिले पनि तपाईँहरू मार्फत गयो भने धेरै कुराहरूको अझै पनि त्यत्रो चेलीहरू रोएर बसे जुन भुइँ पुगेर पीडित भएकोले यस्तो भनेपछि त्यो अवस्था कस्तो भयो होला तिनीहरूलाई?
हजुर। हेर्नु न अहिले भान्जी कसरी रोइन्, होइन? नेपाली भूमि टेक्दा हाम्रो पनि आँसु चुइन्छ नि त, होइन?
एकदम एकदम
हाम्रो जे जस्तो भए पनि चेली हो, चेलीको आँसु झर्दा हाम्रो पनि आँसु झर्छ, होइन?
त्यसै गरी अब हाम्रो चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घको चाहिँ प्रतिनिधि फुर्पाजीले धेरै सङ्घर्ष गर्नुभएको छ यसमा होइन, के भन्न चाहनुहुन्छ?
यसमा हामी सर्वप्रथम एजेन्टलाई एजेन्ट दलाल भन्छौँ हामी।
हजुर
एजेन्टले जुन सर्वप्रथम नेपालबाट जुन गएको पनि अलिक कमजोरी नै भन्छौँ, जस्तै आफू अलिकति कमजोरी नभइकन विदेश परदेशीको हुँदैन र सँगसँगै एजेन्टले त्यसमा चाहिँ एउटा प्लस थपेर चाहिँ हामी चाहिँ यति सेलरी दिन्छौँ, यतिमा गर्छौँ भन्ने फ्री भिसा फ्री टिकट दिएर दुबई हुँदै कुवेत बेचेका हुन्छन्।
हजुर
जस्तै त्यो बेचेर बेचिएमा पनि हाम्रो पनि गल्ती भन्छु म, अरू चेलीहरू यस्तो नपरुन् होइन सर्वप्रथम। अर्को कुरा एजेन्टले जब कुवेती घरबाट घरमा लगेर चाहिँ यात्रा दिनु, अफिसमा लगेर यातना दिनु, अनि यसरी रुवाबासी बनाउनु, जुन चेलीको मोबाइल खोज्नु, यसको चाहिँ आँसु चाहिँ लाग्छ नै। यस्तो कदापि कसैले नगरौँ।
हजुर
तपाईँको पनि चेली छ, तपाईँको पनि आमा छन्, ती आमा आफ्नो चेली सम्झिनुहोस्। हामी ठोकुवाका साथ भन्छौँ, तपाईँहरूले यो गरेको बाबत तपाईँहरूले जति पनि डलर कमाइरहेका छन् यो दुई दिने हो, संसार गोलो छ। हामी बारम्बार भन्छौँ, आँसुसँग हाँसो छाड्छौँ। जुन चेली जुन तर्तिएर आउनुभएको छ, उहाँ खुसी हुनुहुन्छ, तैपनि उहाँ रुनुभएको छ, किनकि उसलाई पीडा छ। यो पीडा हामी खप्न देख्न सक्दैनौँ। हामी उहाँको आँसुसँग हामी हाँसो छाड्छौँ भन्ने गर्छौँ हामी बारम्बार। यस्तो चेलीहरू बारम्बार दिनौँ दिन हामी उद्धार गरिरहँदाखेरि सरकारलाई पनि हामी भन्छौँ, सरकार के हेरिरहेका छौँ? सरकारले यो बेच्नमा सरकारको मुख्य भूमिका माथि छँदैछ र बिचमा रहेको तह तब्काहरूले चाहिँ सरकारले जुन बेचेको चेलीबाट चाहिँ उसले डलर खाइरहेको अवस्था छ कि यसमा यो बन्द होस् र छिटोभन्दा छिटो बन्द भएर कुवेत मुलुकमा जुन इलिगल तरिकाले पठाउने काम कार्यहरूमा चाहिँ अति बन्द हुन आवश्यक छ।
हजुर हजुर
र उहाँ चेली जस्तो सयौँ छ, दिनौँ दिन ऊ भएको के अरे बेचिरहेको छ। हिजो घटना म सुनाउँछु, हाम्रो टिमलाई सायद यो मैले जानकारी पनि गरेको थियो। हिजो 3जना चेलीहरू कुवेतमा जानलाई यही एयरपोर्टमा आएको थियौँ।
हजुर
अनि मैले के भने उनीहरूलाई, म यहाँ यो भिडियोबाट भन्न चाहन्छु, तपाईँहरू तयार हुनुहोस्। त्यो 3जना चेली मध्येमा एकजना चेली चाहिँ लुकेर जाने अवस्था भएको हुनाले परिवारसँग चाहिँ हामी तपाईँलाई कोअर्डिनेट गर्छौँ, एकजना समाउने भन्ने प्लान भयो हाम्रो।
हजुर
यो मैले साथी भनिरहँदाखेरि एजेन्टको लागि अलिकति लुक्नको लागि अलिक बाटो होला होइन, तर मैले यो भन्न चाहेँ।
हजुर
ल हुन्छ भनेपछि उसको जुन परिवारको फ्यामिली सबै आएपछि एयरपोर्टमा आएपछि बिच बाटोबाटै पासपोर्ट दिएछ 3वटा। अनि हाम्रो टिम आउने भनेर तयारी भएको थियौँ। अनि हाम्रो टिम यहाँ आउने तयारी भएपछि फेरि यहाँ त्यो चेलीले चाहिँ नपठाउने चेलीले चाहिँ म आत्महत्या गर्छु, यहाँबाट निस्किने बित्तिकै म झुन्डेर मर्छु, म हाम फालेर मर्छु, तपाईँले मलाई भेट्नेवाला छैन, मलाई पठाऊ भनेर चाहिँ धुरु धुरु यहाँ एयरपोर्टमा।
हजुर
हेर्नुहोस् है, यो एयरपोर्टमा 3जना थियौँ, साइडबाट एजेन्टले दलालले पासपोर्ट दिइसकेको थियो। यस्तो पनि हुन्छन्। भोलि दिनमा ती चेलीलाई उद्धार गरेर कसले? हामीले हो। त्यस्तो नहोस्। अहिले चाहिँ म जान पाएन, जान दिएन भने म आत्महत्या गर्छु, मेरो लास देख्नेछ भन्ने चेलीहरू भोलि यसरी नै रुएर फर्किनुवाला छ। यसरी कोही पनि नहुनुहोस्। तपाईँलाई एजेन्टले दलालले फकाएको होला, 50,000 दियो होला, 20,000 दियो होला, 15,000 दियो होला, त्यो छुट्टै कुरा, पासपोर्ट बनाउन दियो होला, तर आफैले आफूले बेचेको छ भनेको महसुस नहुँदो रहेछ। तर यस्तो चेलीहरूदेखि होसियार हुनुहोस्। र जुन जुन चेली चाहिँ म जान पाएन भने, जान दिएन भने उसको चाहिँ टिकट फेरि दुईवटा थियो, एउटा दुबई हुँदै कुवेतको थियो, 3जना चेली थियो। हामीले तिनैजनालाई फर्काउने प्रयास गरेका थियौँ, तर त्यसरी चाहिँ आत्महत्या गर्छु भने चाहिँ हामीले छोडेको थियौँ। एजेन्ट पनि आएन यहाँ। एजेन्टहरू कुनै पनि एजेन्टहरू चाहिँ दलालहरू बेच्दाखेरि चाहिँ यहाँ एयरपोर्टमा आएको देखिँदैन हामीले। सबै साइडबाट पासपोर्ट टिकट दिने अनि फरार हुने अनि भन्ने गर्छौँ।
हजुर
एयरपोर्ट ब्युरो अनि जुन विदेशको एम्बेसी सबै हाम्रो हातमा छ, तँहरूले के गर्न सक्छस् भनेर हामीले धम्की दिन्छन्। ती धम्कीलाई हामीले हुनेवाला केही पनि छैन।
हजुर
ती दलालहरूलाई हामी के भन्छौँ, एक दिन न एक दिन खाल्डोमा पर्नेछ, संसार गोलो छ, यस्तो कार्य छिटोभन्दा छिटो बन्द गर्नुहोस्।